यही चैत 16 गते हुने नेपाल बार एसोसिएसनको 25औं कार्य समिति चयनका लागि हुने चुनावमा कानून व्यवसायीहरू प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। भाषणमा राजनीतिक तटस्थताको वकालत गरेर नथाक्ने अधिवक्ताहरू राजनीतिक दलकै आशीर्वादमा प्रतिस्पर्धामा उत्रिएका हुन्। चुनावका लागि नेकपा निकट कानून व्यवसायीहरू प्रगतिशील पेसागत तथा समावेशी कानून व्यवसायी समूह मार्फत वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठको समूहमा छन्। त्यस्तै नेपाली कांग्रेस निकट कानून व्यवसायी वृहत लोकतान्त्रिक समूहको तर्फबाट अधिवक्ता सुनिल कुमार पोखरेलको प्यानलमा चुनावी प्रचार प्रसारमा उत्रिएका छन्।
राजनीति गर्नुभयो, बाजो निष्क्रिय रह्यो, जसको कारणले गर्दाखेरि वरिष्ठ अधिवक्ताज्यूहरूले पनि अपनत्व कायम गर्न सकिराखेका छैन। नवोदित कानुन व्यवसायीहरूले पनि आफ्नो पेसामा स्थापित हुन नसकिराखेका, उहाँहरूले पनि अपनत्व लिइराखेका छैन। यो बार व्यावसायिक बार नबनेको हुनाले सबैले व्यक्तिगत रूपबाट अपनत्व जो लिनुपर्ने, सामूहिक रूपबाट अपनत्व लिनुपर्ने कता कता त्यो क्वेसनहरू उठिराखेको स्थिति छ।
बारलाई व्यावसायिक र प्राज्ञिक थलोको रूपमा विकास गर्नेछौँ। यो राजनीतिक रूपमा तटस्थ हुनेछ। वकिललाई राजनीति गर्ने छुट छ, बारलाई राजनीति गर्ने छुट छैन। हामी राजनीति गर्ने छैनौँ, तर राजनीतिकले संविधानको बाटो बिरायो, कानुनको बाटो बिरायो भने त्यसको खबरदारी गर्नेछौँ।
दुवै पक्षले न्यायपालिका भित्रका विकृति सुधार्न आफ्नो प्रमुख लक्ष्य रहेको दावी गर्दै मत मागिरहेका छन्। न्यायालयमा निर्देशित र नियन्त्रित शासन व्यवस्था हटाउन, स्वतन्त्र न्यायपालिकाको रक्षा गर्न, कानून व्यवसायीको मर्यादाको स्तरोन्नति तथा न्यायपालिकालाई विकृतिविहीन बनाउन जुडिसियल ट्रेन्ड एनालाइसिसको सुरुवातका लागि पनि आफूहरूलाई मतदान गर्न उम्मेद्वारहरूले दौडधुप गरिरहेका छन्।
व्यावसायिक बार बनाउन चाहने साथीहरू, व्यावसायिक निष्ठामा आधारित साथीहरू अनि भोलिका दिनमा लोभानी पापानी नभएका साथीहरूको लिडरसिपबाट मात्रै यो सम्भव हुन सक्ने अहिलेको स्थिति छ। त्यही कारणले त्यो स्थितिको साथसाथै अहिलेको संरचनाहरूमा यदि परिवर्तन आवश्यक छ भने त्यो हामीले त्यत्तिकै गर्ने होइन। त्यसको लागि कुन कुन कुरामा कसरी गर्दाको अवस्थामा भोलिका दिनमा फेरि कमजोरी दोहोरिन सक्दैन, यो चिज व्यापक छलफल गर्नु जरुरी छ।
नेपालको कानुनी शिक्षाको विषयमा पनि बारले आफ्नो हस्तक्षेप अथवा आफ्नो कन्ट्रिब्युसन गर्नु जरुरी छ। तपाईँले कस्तो तपाईँलाई वकिल चाहिएको छ, त्यही वकिलबाट भोलि न्यायाधीश हुन्छन्, त्यही वकिलबाट भोलि कर्मचारी हुन्छन्। त्यो कस्तो खालको शिक्षाबाट तपाईँले खोजेको जनशक्ति प्राप्त हुन्छ भन्ने विषय चाहिँ हाम्रो पनि चासोको सरोकारको विषय बन्नुपर्छ। आजको दिनसम्म बार एसोसिएसनले शिक्षाको विषयमा, खास गरिकन कानुनी शिक्षाको विषयमा धेरै अध्ययन अनुसन्धान अथवा त्यसको प्रवर्धनका लागि काम गरेको छैन।
करिब 18,000 कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वका लागि उम्मेद्वारहरू देश दौडा सकेर राजधानी केन्द्रित बनेका छन्। निर्वाचनले 25 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। एक अध्यक्षका लागि 8 जना प्रत्याशी चुनावी मैदानमा छन्। एक महिला उपाध्यक्षका लागि 2 जना, एक महासचिवका लागि 3 जना र एक कोषाध्यक्षका लागि 3 जना चुनावी मैदानमा छन्। त्यस्तै 7 प्रदेशबाट एक एक जना निर्वाचित हुने उपाध्यक्षका लागि प्रदेश नम्बर 3 मा 3 जना र बाँकी सबै प्रदेशमा 2-2 जना प्रतिस्पर्धामा छन्। 16 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म हुने निर्वाचन अन्तर्गत देशका विभिन्न 35 केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको नेपाल बारले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।